फेरि पनि नमस्कार सबै यहाँ उपस्थित अतिथि महानुभावहरूलाई। आज हामी एभरेस्ट फेडरल क्रेडिट युनियनको फोर्थ एनुअल जेनरल मिटिङको अवसरमा खसोखास मार्फत कार्यक्रम कम्युनिटी कोर्नरस्टोनमा क्रेडिट युनियनले के कस्ता कामहरू गरिरहेका छन्, यसको नेपाली कम्युनिटीको लागि आवश्यकता के हो, यसको कदमहरू कुन रूपमा अगाडि बढिरहेका थिए विगतमा र आगामी दिनमा यसको योजनाहरू के के हुनेछन्, हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। र हाम्रो साथमा बोर्ड मेम्बर, चारजना बोर्ड मेम्बरहरू हुनुहुन्छ। उहाँहरूको नाम म भनिहालौँ यहाँलाई। डाक्टर मदन उप्रेती, उहाँ चेयरम्यान हुनुहुन्छ। त्यसै गरी हाम्रो साथमा सुमन तिम्सिना हुनुहुन्छ, उहाँ सिइओ हुनुहुन्छ। त्यसै गरी ट्रेजरर राजविराज रिजाल अनि लास्टमा मेम्बर डाक्टर मिलन पौडेल। हामी उहाँहरूसँग आजको यो एपिसोडमा केही कुराहरू सोध्नेछौँ। यहाँहरू सबैलाई कार्यक्रम कम्युनिटी कर्नरस्टोनमा स्वागत गर्न चाहन्छु सर्वप्रथम। फोर्थ एनुअल जेनरल मिटिङमा छौँ, न्युयोर्कमा छौँ हामी अहिले यतिखेर। कस्तो भइरहेको छ, तयारी कस्तो थियो, आजको यो इभेन्ट कसरी अगाडि बढिरहेको छ?
धन्यवाद सुरेशजी। यो चाहिँ मेरो लागि चाहिँ यो नयाँ अनुभव हो। म भर्खर इएफसियुसँग एक्टिभिटी लागेको 8-9 महिना मात्रै भएको छ, तर इएफसियुका सबै मेम्बरको लागि यो प्राउड, एकदम गर्वको विषय के हो भने हामी इएफसियुको जन्मस्थानमा भेला भएको छौँ। योभन्दा ठुलो पुण्यको काम केही पनि हुँदैन। अनि हामी आज इएफसियुको जन्मस्थान न्युयोर्क सिटीमा छौँ र यहाँ सबै जन्मदाताहरू देखिनु भएको छ, धेरैजना जसको नाम मैले सुरुदेखि सुनिराखेको छु। अनि तयारी राम्ररी नै भइरहेछ। धन्यवाद।
Thank you so much, Sumanji, thank you so much. अब हामी यो फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्नुपर्दा एभरेस्ट फेडरल क्रेडिट युनियन चाहिँ पहिलो फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा इस्टाब्लिस भएको छ। अब यसलाई बुझ्दाखेरि हामीले नन प्रफिटको रूपमा बुझौँ या प्रफिटको, किनभने हामीले अब साधारण रूपमा फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ फर प्रफिटको रूपमा हेर्छौँ होइन, तर register as a non profit छ। कसरी हेर्छौँ हामी, सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनु होला प्लिज।
हजुर सुरेशजी, धन्यवाद र खसोखास टिमलाई पनि धेरै धन्यवाद अनि हाम्रा आग पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद आइदिनु भएकोमा। अब यो एफसियु, फेडरल क्रेडिट युनियन भनेर चाहिँ हाम्रो युएसको कङ्ग्रेसले 1933-34तिर ल्याएको कन्सेप्ट हो। यसमा चाहिँ यो अमेरिकामा भएका कर्पोरेसन, एलएलसी अनि यो नन प्रफिट सबैको समहाउ राम्रा राम्रा कुराहरूलाई कम्बाइन गरेर एफसियु बनाएको छ यसमा। अनि यो चाहिँ एक किसिमले उहाँले भनेअनुसार नन प्रफिट पनि हो। नन प्रफिटको के मान्यताको लागि नन प्रफिट हो भने यसले ट्याक्स तिर्नु पर्दैन, ट्याक्स एक्जामको लागि पनि एउटा केही झुन्ड्याउनु पऱ्यो नि त त्यसमा, त्यस कारणले यसलाई नन प्रफिट भनेको हो। यसले ट्याक्स पनि फाइल गर्नु पर्दैन अनि यो 501(c)(1) अन्तर्गतको अर्गनाइजेसन पर्छ र एक किसिमले यो नन प्रफिट पनि हो, पब्लिक कम्पनी पनि हो। पब्लिक कम्पनी बनाउन एकदमै एक्सपेन्सिभ हुन्छ अमेरिकामा, तर यसलाई चाहिँ के गरिदिएको छ भन्दा सुरुबाटै पब्लिक बनाइदिएको छ। किनभने हामीले 100जनाभन्दा बढी कुनै पनि कम्पनीमा सेयर होल्डर बनायौँ भने हामी पब्लिक कम्पनीमा जानुपर्छ भने यहाँ हजारौँ दसौँ हजार जति बनाए पनि हामी त्यहाँ जानु पर्दैन। भनेपछि यो एकदम बेस्ट, सबै कुराको राम्रो राम्रो। अनि अर्को के छ भन्दाखेरि प्राइभेट कम्पनी भनेको आफ्नै कम्युनिटीभित्रका व्यक्तित्वहरूले रन गरोस् भनेर फेरि त्यो पनि सहज बनाइदिएको छ के भनेपछि यस्तो ब्युटिफुल बनाइदिएको छ कि एफसियु। अनि यसमा कुनै भनौँ न करप्सन नहुने कुरा, यी सबै कुराहरूलाई समेटेर राखेर एउटा राम्रो अर्गनाइजेसन क्रिएटको एफसियु हो। Thank you.
Thank you so much. अनि एउटा जस्तो अब एकदमै सामान्य जनमानसको एउटा प्रश्न, नेपालमा पनि हामी थुप्रै सुन्छौँ सहकारी संस्थाहरू चाहिँ पैसा खाएर भाग्यो भनेर हामी धेरै सुन्छौँ होइन। अब अहिलेको यो अवस्थामा कस्तो छ, सर्वसाधारणको यो प्रश्नको जवाफ दिनुहुन्छ भने होइन, तपाईँको यो इन्स्टिट्युसनको स्ट्रेन्थ कस्तो छ, कति सदस्य भयो अहिलेसम्म र उहाँहरूले चाहिँ किन विश्वास गर्ने र कसरी विश्वास गर्ने यो संस्थालाई?
Very good question. Actually धेरैजनाको मनमा होला यो। सबैभन्दा पहिला त this is very heavily heavily regulated by the government र एनसियुए भन्ने छ। त्यो संस्थाले एक्चुअली हामीहरूको प्यारल सिइओ जसरी चाहिँ नियुक्ति गरेका छौँ, गभर्मेन्टले पनि एउटा सिइओ बराबरकै मान्छे हामीलाई दिएको हुन्छ। उहाँले हाम्रो यो ब्याङ्कको अथवा यो फाइनेन्सियल इन्स्टिट्युटको डेली एक्टिभिटिज के छ, मन्थली एक्टिभिटिज के छ, हाम्रा इन्भेस्टमेन्टका प्याकेजहरू कस्ता छन्, हाम्रो क्यास टु लोनको रेसियो कस्तो छ, त्यो जम्मै डेटाहरू प्रत्यक्ष रूपमा हेरिराखेका हुन्छ। र प्रत्येक महिना हामीहरूले रिपोर्ट पनि बुझाउनुपर्छ र त्यो रिपोर्ट बुझाउँदाखेरि उनीहरूले करेक्सन के गर्न सक्छ भन्ने कुरा हामीलाई इमिडिएटली त्यो करेक्टिभ एक्सन पनि दिएको हुन्छ। र नम्बर वान एकदमै हेभिली रेगुलेटेड भयो। सेकेन्ड फ्याक्टर के छ भने यसलाई सेफ गार्ड गर्नको लागि चाहिँ 250,000सम्म को इन चाहिँ यहाँ भएको डेपोजिट चाहिँ एफडिआइसी इन्स्योर्ड छ। त्यो भनेको के हो भने यो हाम्रो कोल्याप्स भयो सिस्टम भने गभर्मेन्टले, युएस गभर्मेन्टले 2,50,000सम्मको पैसा चाहिँ इमिडिएटली विदिन 24 आवर्स हाम्रो मेम्बरहरूको खातामा हालिदिन्छ। त्यस कारणले गर्दाखेरि यसको लायबिलिटी केही सरकारले पनि लिइरहेको कारणले गर्दा पनि उसले पनि हामीलाई टाइटली मोनिटरिङ गर्छ, किनभने हामीले बदमासी गऱ्यौँ भने भोलि लायबिलिटी त उनीहरूको टाउकोमा जाने भयो नि त। त्यो हिसाबले गर्दाखेरि पनि हामी प्रोटेक्टेड छौँ। अब गभर्नेन्सको कुरा गरौँ। अब हामी चाहिँ बोर्डमा बसेको मान्छेहरूको भेटिङ प्रोसेस हुन्छ। यहाँ खालि इलेक्सन गरेर अनिखेर चाहिँ हात उठाएको भरमा मात्रै त्यो पोजिसन फुलफिल हुँदैन। यसमा चाहिँ हामीहरू यहाँबाट इलेक्ट गर्छौँ, एजिएमले त्यसलाई चाहिँ फरवर्ड गर्छ, फरवर्ड गरेपछि एक्जिस्टिङ बोर्डले पनि त्यसलाई भेटिङ गर्छ। भेटिङ प्रोसेसमा उहाँको ब्याकग्राउन्ड हेरिन्छ, उहाँको आचरण कस्तो छ, उहाँको फाइनेन्सलाई चाहिँ म्यानेज गरेको हिस्ट्री कस्तो छ, बिजनेस म्यानेज गरेको हिस्ट्री कस्तो छ, त्यो हेरिन्छ। र त्यो हेरेर हामी फेरि त्यो रिकमेन्डेसन चाहिँ एनसिओमा पठाउँछौँ र एनसिओले एप्रुभ गरेपछि मात्रै त्यो व्यक्ति त्यसको लिडरसिप पोजिसनमा आउन सक्छ। र उहाँहरूको चाहिँ जम्मै आफ्नो फाइनेन्सियलदेखि लिएर सारा कुरा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो सबै भएको कारणले गर्दाखेरि पनि यस एउटा लेभलको चाहिँ एउटा कन्ट्रोल त्यहाँ छ र हामी आफू पनि सजग छौँ यो कुरामा। भोलि यो संस्था चाहिँ कोल्याप्स नहोस्, डिफिकल्ट सिचुएसन नपरोस् भनेर हामी बोर्डमा भएका मान्छेहरूको पनि इथिकल प्रिन्सिपलहरू छन्। त्यो प्रिन्सिपलको आधारमा हामीहरू यसबाट कन्फ्लिक्ट हुने खालका कुराहरू, आफूलाई पर्सनल बेनिफिट हुने खालका कुराहरू हामी गर्न पाउँदैनौँ, हामी गर्दैनौँ पनि। र त्यो सबै कुरा हामीहरूले पर्सनली पनि डिस्क्लोज गरेका छौँ। अनि अरू पनि अब धेरै सेफ गार्डका पक्षहरू छन्, जम्मै डिटेल चाहिँ म डिस्कसन गरेर यहाँ सक्दिनँ, टाइमले भ्याउँदैन। तर पनि निर्धक्क भएर हामीले चाहिँ यहाँ राखेको पैसा सुरक्षित छ। जुन अघि तपाईँले नेपालको प्रसङ्ग उठाउनु भयो, त्यो कन्टेक्स्ट र यहाँ कन्टेक्स्ट फरक छ, किन नेपालको कन्टेक्स्टमा इन्फोर्समेन्टको प्रब्लम छ। ल त उहाँ पनि छ तर इन्फोर्स हुँदैन। यहाँको लमा त इन्फोर्स पक्का हुन्छ। यहाँ अलिकति पनि गडबड गयो भने हामी बोर्डमा बसेको मान्छेहरू 10 वर्ष, 20 वर्ष, 100 वर्ष, 1000 वर्षसम्म जेल हालेको रेकर्ड छ। त्यसले गर्दाखेरि we don't want to go to the jail. र अभियसली त्यो मात्रै मोटिभेटिङ फ्याक्टर होइन, हामी कम्युनिटीलाई नै सर्भ गर्न बसेको हो। त्यो हिसाबले चाहिँ यसमा ठिक छ। अब अरू पनि हाम्रा अडिटहरू हुन्छन् यहाँनिर, इन्टरनल अडिट, एक्सटर्नल अडिटका सिस्टमहरू छन्। अब हाम्रो चाहिँ एउटा बोर्ड छ, बोर्डलाई चाहिँ फेरि सुपरभाइजरी कमिटी छ, त्यो कमिटीले कन्ट्रोल गरेको हुन्छ। अर्को हाम्रो एसेट्स लायबिलिटिज कमिटी छ, त्यसले चाहिँ एसेट्स कसरी फ्लो भइरहेको छ, कहाँ गइरहेको छ, ठिक ठाउँमा गइरहेको छ कि छैन भन्ने खालका सेफ गार्ड छन्। भनेपछि यसमा स्ट्रक्चर पनि एकदमै स्ट्रङ छ। त्यो स्ट्रक्चरलाई हामीले फलो गर्नै पर्छ र गभर्मेन्टबाट पनि प्रत्येक निगरानी भएकोले गर्दाखेरि I think we are in a very good position to scale this up र यसमा चाहिँ विश्वस्तता त्यहाँबाट देखिन्छ।
यसमा मैले एउटा प्रश्न गरेँ, जस्तो अहिलेको वित्तीय अवस्था कस्तो छ हाम्रो एभरेस्ट एफसियुको सदस्य सङ्ख्याको बारेमा भयो, पुँजीको के कस्तो छ अहिलेको फाइनेन्सियल इन्स्टिट्युसनको current condition?
We are in a very strong position at this stage. अब आजभन्दा 2-2.5 वर्ष अगाडि हाम्रो 7-8 लाखको मात्रै चाहिँ डिपोजिट थियो र यो बिचमा हामीहरूले के गर्यौँ भने एकैचोटि डिपोजिट मात्रै बढाउनुभन्दा हामीलाई अरू इन्फ्रास्ट्रक्चर्सहरू, कुनै पनि बिजनेस ग्रोथ गर्नुभन्दा अगाडि त्यो ग्रोथलाई ह्यान्डल गर्न सक्ने चिजहरू हामीले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले डेभलप गऱ्यौँ, टेक्नोलोजीमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ र अरू चाहिँ मेन पावरहरू त्यसरी नै हामीले इन्डक्सन गऱ्यौँ। जस्तो सिइओ हाम्रो सुमन सर जस्तो व्यक्तिलाई हामीले चाहिँ फुल टाइम चाहिँ इन्डक्सन गऱ्यौँ। यी सबै गरिसकेपछि हामीहरूले चाहिँ एक्सपोनेन्सियल ग्रोथ गरेका छौँ। 800,000बाट क्लोज टु $8 मिलियन आजको दिनमा हामीसँग छ र त्यसमा लोन प्रडक्टहरू पनि हामीले विभिन्न प्रडक्टहरू चाहिँ लेआउट गरेका छौँ र मेम्बर चाहिँ अहिले 2100 जतिको मेम्बर जति छ होला। सुमन सर, उहाँले केही एड गर्नुहुन्छ जस्तो छ यो कुराहरूमा। Thank you. मिलन सरले हजुर।
हजुर, नमस्कार सबैलाई। हाम्रो चाहिँ अहिले चाहिँ 2100 मेम्बर छन् र हाम्रो चाहिँ अहिले चाहिँ करेन्ट रनिङ लोन चाहिँ 619 जति छ। अनि त्यो त अलि 800-900वटा थियो, अरू चाहिँ तिर्दै जानुभयो। त्यो भएर चाहिँ हामीले चाहिँ लगभग 900देखि 1000 मेम्बरलाई सर्भ गरिसकेका छौँ। अहिले रनिङ लोन चाहिँ 619 छ। त्यस्तै अब चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ क्यास चाहिँ 7.5 मिलियनदेखि 8 मिलियनको हाराहारीमा छ अहिले ब्याङ्क। अनि अरू के थियो क्वेसन?
यसमा मैले तपाईँलाई जस्तो यो लोन पोर्टफोलियोकै कुरा गर्दाखेरि होइन, एउटा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको लागि लोन पोर्टफोलियो, त्यसको इन्ट्रेस्ट रेटहरू एउटा च्यालेन्जेस पनि हो। त्यसलाई चाहिँ नि अब व्यवस्थापन कसरी गर्नुभएको छ र आगामी दिनहरूको तपाईँको योजना, विशेष गरी अब कुनै ब्याड डेटको लागि लोनहरूको कुराहरूमा होइन, त्यस सन्दर्भमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, अन्त भन्दाखेरि हाम्रोमा लोन लिनलाई एकदम सजिलो छ। हामी चाहिँ कम्युनिटी सर्भ गर्नै यो खोलेको यो क्रेडिट युनियन हुँदाखेरि चाहिँ जस्तै कुनै अन्त अरू ब्याङ्कमा जानुभयो भने त्यहाँ चाहिँ अलिक क्रेडिट स्कोर, त्यो डिटिआई, एलटिभी अल देश धेरै त्यो अलि हाई हुन्छ। हाम्रो चाहिँ बार चाहिँ एकदम लो छ र हामी चाहिँ मेन गोलै हामी चाहिँ कम्युनिटी सर्भ गर्ने, पैसा कमाउने भन्दा पनि कम्युनिटी सर्भ गर्ने भन्ने छ। त्यसमा चाहिँ अब हाम्रो कुनै कसैलाई चाहिँ लोन चाहियो भने चाहिँ हाम्रो ब्याङ्कमा गएर एप्लाई गर्न सकिन्छ, अनलाइनमा पनि सकिन्छ। त्यसपछि हाम्रो लोन म्यानेजर स्टाफहरू हुनुहुन्छ, त्यसपछि स्टाफले चाहिँ प्रोसेस गरेर लोन म्यानेजर पठाउनुहुन्छ। लोन म्यानेजरलाई पठाइसकेपछि त्यो चाहिँ क्रेडिट कमिटीमा आउँछ अनि चेक एन्ड ब्यालेन्स छ। कहिलेकाहीँ चाहिँ हामी चाहिँ एकदम ठुलो लोन छ भने चाहिँ हामी चाहिँ प्राइभेट हाम्रो कन्सल्टेन्ट छ एमबिएफएस भन्ने, त्यहाँ पनि हामीले पठाउँछौँ र हाम्रो लोन अहिलेसम्म चाहिँ एकदम राम्रोसँग गइरहेको छ। त्यो डिलिक्वेन्सी पनि त्यति नराम्रो छैन। मार्केटमा उनीहरू 10% जति छ भने हाम्रो चाहिँ अझै कम्ती नै छ र नेपाली कम्युनिटीको सोसियल क्यापिटल चाहिँ राम्रै छ। Thank you.
Milan sir चाहिँ हाम्रो लोन कमिटीलाई लिड गर्नुहुन्छ, त्यसैले उहाँलाई पनि सबैजनाले एकचोटि चाहिँ हौसला दिउँ, किनभने यति धेरै मेहनत गरेर चाहिँ उहाँले काम गर्नुभएको छ र हामीलाई सेफ गार्ड गर्ने काम गर्नुहुन्छ।
म अलिकति त्यसमा अलिकति थपिदिन्छु।
एकचोटि तपाईँले डिफल्ट
हाम्रो यो चाहिँ एकदम चाहिने क्वेसन हो, किनभने हाम्रो पर्पज चाहिँ के छ भने हाम्रो कम्युनिटीलाई सर्भ गर्ने। जस्तो मिलनजी उहाँ चाहिँ हाम्रो क्रेडिट कमिटी छ जसले कन्ट्रोल गर्छ धेरै कुरा, प्रोसिजर, हाम्रो पोलिसी कसरी छ, हामीले पोलिसीमा जे लेखेको छ त्योदेखि बाहिर जानु पनि हुँदैन लोन अप्रुभ गर्नलाई, त्यो सीमितमै दिनुपर्छ। र हाम्रो बार अरूभन्दा कम छ, किनभने हामीलाई थाहा छ जो नयाँ इमिग्रेन्ट यहाँ आउँछन् उनीहरूको क्रेडिट हिस्ट्री हुँदैन। सबभन्दा पहिलो कुरा घर रेन्ट गर्न पाइँदैन, गाडी किन्न पाउँदैनन्, त्यसको लागि पनि हामीले लोनको प्रोभिजन राखेको छ। तर हामीले त्यहाँ हाम्रो रिस्क मेजर गरेर 3000सम्मको लोन छ, तर त्यो 3000को लोन लिएर अप टु 3000को 6 महिना 7 महिना तिर्यो भने स्कोर, क्रेडिट स्कोर पनि बढ्छ, यहाँको फाइनेन्सियल प्र्याक्टिसमा पनि त्यो मान्छेले बुझ्न सक्छ। अर्को हामीले विभिन्न लोन प्रडक्टको अघि मैले कुरा गरेको थिएँ, तर एकदम सिम्पल प्रोसिजर छ। त्यहाँ अनलाइन गरे पनि भयो, फोन गर्नुहोस्, हाम्रो स्टाफहरू छन् 7 डेज ए विक, अनि एप्लिकेसन पैसा त्यस्तो गाह्रो छैन। स्टार्टिङ लोन जुन क्रेडिट बिल्डिङ छ त्यसमा हामीले चाहिने डकुमेन्ट पनि एकदमै कम मागेको हुन्छ, किन मान्छेको क्रेडिट हिस्ट्री नै छैन। अनि अर्को चाहिँ जो अरूमा चाहिँ हामीले माग्छौँ त्यसमा अब डेप्ट टु इन्कम रेसियो हामीले हेर्छौँ। अहिले चाहिँ हाम्रो अबाउट 55, 52सम्म पुगेकालाई हामीले दिँदैछौँ लोन भन्दा अरू अरू ब्याङ्कमा चाहिँ त्यो थ्रेसोल्ड तिनीहरूभन्दा हाम्रो अलिक लो राखेको छ, किनभने हामीले हाम्रो कम्युनिटी अरू ब्याङ्क अथवा अरू क्रेडिट युनियनभन्दा हामीले नै चिन्दछौँ, हामीलाई कसैसँग कुरा गर्ने थाहा हुन्छ, उसलाई कसरी हेल्प गर्ने भन्ने कुरा, अनि उहाँहरूको एसेट के छ त्यही हिसाबले नै हामी हेल्प गर्छौँ। अब लार्ज लोनको लागि चाहिँ हामीले अलिक भर्खर स्टार्ट गरेको हो, अनि त्यसमा चाहिँ हामीले अलिक केयरफुली भएर अहिले सुरुमा स्टार्ट गरेका छौँ। अझै अलिकति लार्ज लोनको हाम्रो भल्युम बढेपछि हामीलाई पनि त्यसको धेरै एक्सपिरियन्स हुन्छ, अनि त्यसमा नि अलिकति हामीले लिबरल अप्रोच ल्याउँछौँ होला। अनि credit committee is very active, the most active, उहाँहरू 6जना हुनुहुन्छ। अनि कुनै पनि लोन 3000भन्दा माथिको छ भने क्रेडिट कमिटीले रिभ्यू नगरिकन हामीले लोन दिँदैनौँ कसैलाई पनि। अनि कुनै कुनै लोनमा चाहिँ हामीलाई क्वेसन भयो, एडिसनल हेल्प चाहियो भने एमबिएफएस भन्ने कन्सल्टिङ फर्मसँग हाम्रो रिलेसनसिप छ। र कुनै कुनै लोन हामीले बोर्डमा पनि लान्छौँ डिस्कस गर्नलाई, हामीलाई नि कम्फर्टेबल फिल भएन भने एकदम हामीले क्लोजली लोनको फाइल हेर्छौँ। र अहिले लोनको जुन हाम्रो डिलिङ्क्वेन्सीको रेट छ त्यो मार्केटको भन्दा निकै नै कम छ। सुरुमा अलिकति धेर थियो, अहिले धेरै घटेको छ हाम्रो डिलिङ्क्वेन्सी रेट।
यहाँहरू हजुर, हुन्छ।
एउटा अलिक सानो थपिदिएँ यसमा हजुर, एउटा के बुझ्नुहोस् भने त्यो लोनको यो जुन जति पनि प्रोसेस उहाँले बताउनु भयो, त्यो प्रोसेसमा नामहरू जाँदैन, त्यसको स्कोरिङ र त्यसको के अरे डेटाहरूको आधारमा मात्रै डिसिजन हुन्छ। त्यस कारणले गर्दा यो एकदमै भनौँ न सेफ एन्ड सेक्योर, उहाँहरूको इन्फर्मेसन पनि सेक्योर रहन्छ। Thank you.
त्यसमा चाहिँ क्रेडिट कमिटीलाई थाहा हुँदैन कसको लोन भन्ने, जस्ट डेटाको र नम्बरको आधारमा मात्रै हामी चाहिँ प्रोसेस हुन्छ। Thank you.
अब यहाँहरूले सबैलाई चाहिँ यो एप्लिकेसन प्रोसेस एकदम सजिलो छ भन्नुभएको छ, तर केही हामीले गुनासो चाहिँ के सुन्न पायौँ भने अनलाइन एप्लिकेसन चाहिँ अलिकति फ्रेन्डली छैन, एकदमै युजर फ्रेन्डली खाले भएको छैन। यस विषयमा तपाईँले केही काम गर्दै हुनुहुन्छ यसलाई अझ इम्प्रुभमेन्ट गर्ने?
एकदम यो सही उचित क्वेसन हो र यसमा केही सत्यता पनि छन्, किनभने हाम्रोमा टेक्नोलोजी भनेर ठुलो टिम छैन। We have part time people, they are helping us. अनि अहिले हाम्रो एप्लिकेसन प्रोसेस नयाँ एकाउन्ट खोल्नलाई चाहिँ हाम्रो राम्ररी बनिसकेको छ।
त्यसमा केही पनि इस्यु भएको छैन अहिले। तर लोनको एप्लिकेसन चाहिँ अहिले हामी अनलाइन छ, तर त्यसलाई हामी अझै स्ट्रिमलाइन गर्दैछौँ र अब विदिन ए मन्थ हाम्रो त्यो पनि स्ट्रिमलाइन भएर आउँछ। त्यसमा अब हामीले सुरुमा अनलाइन बनाउँदा जति क्वेसन सोधेको थियो त्यति चाहिने रहेनछ, त्यसलाई हामी स्ट्रिमलाइन गर्दै जान्छौँ। फेरि नयाँ प्रडक्ट आउने बित्तिकै नयाँ क्वेसन सोध्नुपर्छ। सो यो चाहिँ वर्क इन प्रोग्रेस र it's a continued work. यो एकपल्ट गरेर सकिने छैन, यो एकदम डाइनामिक हो, कन्टिन्युसली हामीले त्यसलाई एफर्ट हाल्नुपर्छ।
Thank you so much. यो चाहिँ मलाई एकदमै कौतूहलता लागेको प्रश्न तपाईँहरू चारैजनालाई, तपाईँहरू सबैले सबैलाई एभरेस्ट एफसियुमा चाहिँ नि अकाउन्ट खोल्नको लागि भनिरहनु भएको छ। तपाईँको आफ्नै एकाउन्ट, पर्सनल एकाउन्ट चाहिँ छ कि छैन?
मेरो त प्राइमेरी ब्याङ्क नै अहिले एभरेस्ट हो। मैले सबैलाई के भन्दैछु, स्टाफ, बोर्ड मेम्बर सबैलाई, यदि तपाईँले प्राइमेरी ब्याङ्क एभरेस्टलाई बनाउन सक्नुहुन्न भने एभरेस्टमा किन सर्भ गरेको? पहिला तपाईँले नै एभरेस्टलाई पत्याउनुपर्छ, अनि यसलाई प्राइमेरी ब्याङ्क बनाउनुहोस्, अनि त्यसपछि तपाईँका साथीभाइ, घर परिवार सबैले पत्याएर यहाँ एकाउन्ट राख्छ। त्यसले त मैले त आफ्नैबाट स्टार्ट गरेको छु। मेरा छोराछोरी हामी सबैको अहिले प्राइमेरी ब्याङ्क यो भएको छ।
सुमनजी, कति छ तपाईँको एकाउन्टमा? मैले उहाँलाई सोधिहालेँ।
तर आज म डेली अप्रुभल गर्छु, अहिले डेबिट कार्डको हाइएस्ट ट्रान्ज्याक्सन मेरै भइरहेको छ।
Thank you so much. Madanji.
यसलाई मैले पिगिब्याक गर्न चाहेँ। एकदमै राम्रो क्वेसन र सान्दर्भिक क्वेसन हो यो। के भने हामी नै लिडरसिपमा बस्ने अनि आफैले नै युटिलाइज नगरेर अरूलाई चाहिँ युटिलाइज गर भनेर भन्यो भने त्यो गलत हुन्छ। त्यो भएर अहिले हामी बोर्ड मेम्बर सबैजनासँग सल्लाह के भएको छ भने अति आवश्यक परेमा मात्रै अरू ब्याङ्कसँग कारोबार गर्ने। कहिले कहिले त्यस्तो आवश्यकता पनि हुन्छ, जस्तो कुनै ब्याङ्कसँग हामीले लोन लिइसकेका छ भने उनीहरूसँग चेकिङ एकाउन्ट पनि खोल्नुपर्ने बाध्यता हुन्छ, त्यो राखौँला। तर प्राइमेरी ब्याङ्क यसैलाई बनाउने भनेर मेरो आफ्नो पनि डिस्क्लोज गर्न चाहन्छु। मैले पनि चाहिँ खोलेको छु, अपरेसनमा छ। Not only personal account, मेरो बिजनेस एकाउन्ट पनि अहिले मैले खोलेको छु र मेरो पेरोल पनि, एउटा बिजनेसको पेरोल टेस्ट गर्न लास्ट मन्थदेखि चाहिँ पेरोल पनि यही संस्थाबाट नै रन हुन्छ। अब एमाउन्ट भन्नुहुन्छ भने अब त्यो भन्ने लार्ज एमाउन्ट नै छ। मैले चाहिँ फ्यु हन्ड्रेड थाउजन्डभन्दा प्लस भनौँ चाहिँ क्लोज टु मिलियन डलरको मैले डेपोजिट राखेको छु। त्यो किन पनि भनेको भने अब यति भन्दा पनि ठिकै होला, सान्दर्भिक नै होला। नर्मल्ली डेपोजिट 250,000सम्म एफडिआइसी इन्स्योर्ड छ, तर हामीलाई यति भरोसा छ कि यो बिग्रिँदैन भन्ने कुरा। त्यो तपाईँहरूलाई भरोसा दिनको लागि पनि हामीहरूले आफूले पनि त्यो एमाउन्ट चाहिँ एफडिआइसी इन्स्योर्डलाई पनि नागेर पनि हामीहरू राखेका छौँ र भोलि समस्या पऱ्यो भने सबभन्दा पहिला त हामी आफैलाई नै समस्या पर्छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले ढुक्क भएर हामीलाई हेरेर भए पनि हामीले यति विश्वास गऱ्यौँ भने तपाईँहरूले 10,000, 15,000, 20,000, 1,000मा पक्कै पनि विश्वास गर्नु होला भन्ने हामीले आशा गरेका छौँ। Thank you.
Thank you so much. Virajji, केही भन्दै हुनुहुन्छ जस्तो लाग्यो तपाईँले?
यो चाहिँ पर्सनल क्वेसन पनि सोध्नु भएको भएर अब सबै खाताहरू मेरो पनि अब कम्पनीको खाता पनि यसैमा छ, अब डेबिट कार्ड पनि इभन कम्पनीको पनि यसैबाट चलाउने गरेको छ। मेरा केटाकेटी छोराछोरीहरूको इभन आइआरए एकाउन्टहरू सुरुदेखि नै यसैमा छन्, उनीहरूको पैसा पनि यसैमा छ। अस्ति छोराले भन्दै थियो मेरो त यो फिडालिटी उसमा के फिडालिटीमा हाल्नु पऱ्यो, अलिकति पैसा बढी आउँछ भन्दै थियो, अहिले यहीँ राख किनभने मार्केट तलमाथि हुन्छ भनेर भने मैले। अनि डेबिट कार्ड पनि उनीहरूले यसैबाट लिएर चलाउनलाई अगाडि बढेका छन्, इभन केटाकेटीहरूको पनि। Thank you.
Thank you. Milanji.
हजुर, मेरो पनि एकदम सबै फ्यामिलीहरूको एकाउन्ट यहीँ छ। लगभग मेरो फ्यामिलीमा 14जना मेम्बर छन् अनि दाजुभाइ सब गरेर अनि मेरो विचारमा 10, 12, 14 हुनुपर्छ। र मेरो बिजनेस चाहिँ 6-7वटा एकाउन्ट छ र मेरो फाउन्डेसन पनि मैले यहीँ खोलेको छु र म युजली लार्ज एमाउन्टै राखिरहेको हुन्छु। र मेरो बुवा पनि फाउन्डिङ मेम्बर, म पनि founding member, so family very, मेरो ब्रदर पनि छ अनि सबै fully invested on the EFCU. Thank you.
Thank you so much सबै चारैजनालाई। अर्को एउटा प्रश्न मलाई लागेको, जस्तो अहिले स्पेसली अब तपाईँले एप्लिकेसन प्रोसेस एकदमै सजिलो छ, डकुमेन्टेसन धेरै चाहिँदैन भन्ने कुरा गर्नुभयो। अब विशेष गरी अब इमिग्रेन्ट्सको हिसाबमा हामी अझै पनि धेरै इमिग्रेन्ट्सहरू जो हुनुहुन्छ अनडकुमेन्ट हुनुहुन्छ होइन, त्यो केसमा कतिको सहज छ हाम्रो क्रेडिट युनियनमा अकाउन्ट खोल्नको लागि? केही च्यालेन्जेसहरू डकुमेन्ट प्रोसेसलाई लिएर के छ, त्यस विषयमा केही बताउन सकिएला?
एकाउन्ट खोल्न एकदम सजिलो छ, खालि एउटा डकुमेन्ट चाहिन्छ हामीलाई, गभर्मेन्ट इस्युड आइडी। अनि त्यसमा नि अहिले यो क्लियर गरिदिन्छु, किनभने मलाई हामीलाई सबभन्दा धेरै क्वेसन आउने नि यो एउटा हो, किनभने अहिले युएसमा फरेन सिटिजनले पनि ब्याङ्क एकाउन्ट खोल्न पाउँछ। त्यसले गर्दा फरेन स्टुडेन्ट्स होस् या भिजिटर होस्, लिगली त्यो एकाउन्ट खोलेको दिन लिगली युएसमा हुनुपर्छ।
पासपोर्ट गभर्मेन्ट इस्युड भनेको युएसको स्टेट आइडी छैन भने पनि नेपालबाट इस्यु भएको पासपोर्ट छ, भ्यालिड पासपोर्ट छ र युएसमा बसेको छ भनेदेखि they can come open an account, safe and secured. अनि हाम्रोमा छ अहिले यसपालिदेखि यो आउँदो एकाडेमिक इयरदेखि चाहिँ हाम्रो गोल पनि जति सक्दो नेपाली students 10th 11th largest foreign students अमेरिकामा नेपाली छन् भनेदेखि एटलिस्ट 50%ले हाम्रोमा एकाउन्ट खोल्नु भनेको छ। त्यो एकाउन्टको एक्सेस डेबिट कार्ड अथवा चेकबाट उनीहरूले जहिले पनि गर्न सक्छन्। छिट्टै जेल आउँदैछ, बिल पे आउँछ नेक्स्ट मन्थबाट, त्यसले गर्दा पैसा राखेको पैसा एक्सेस गरेपछि स्टुडेन्ट्सलाई पनि सजिलो हुन्छ। अनि अस्ति पनि तपाईँहरूले सोध्नु भएको थियो, हामीले सिटिजनसिप हो कि होइन, तपाईँ ग्रिन कार्ड होल्डर हो कि होइन हेरिदिउँ न, त्यो आवश्यक छैन। एउटा फोटो आइडी तपाईँले स्क्यान गरेर आफ्नो क्यामेरामा राख्नु भएको छ भनेदेखि फोनबाटै हामीले यहाँ पछाडि क्युआर कोड देख्दै हुन्छ, स्क्यान गर्नुहोस्, एकाउन्ट खोल्नुहोस् छैन भने, र आफ्नो छ र घर परिवारको छैन भने आज स्क्यान गरेर तपाईँले एकाउन्ट खोलेर आफै इक्जाम्पल सेट गर्नुहोस्।
भनेपछि यदि कोही भिजिटरमा हुनुहुन्छ भने उहाँले पनि सजिलैसँग एकाउन्ट खोल्न सक्नुहुनेछ।
एब्सोल्युटली, बाहिरबाट हुँदैन, उहाँहरूले फिजिकली यहाँ आउनुपर्छ।
मलाई एकछिन अगाडि यो प्रश्न आएको थियो, हाम्रो शैलेन्द्र गुरागाई सर त्यहाँ आउनुहुन्छ, नेपाल हाइड्रो पावर एसोसिएसनको पहिलाको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, अनि आज नेपालबाट आउनुभएको छ तिनजना। यही क्वेसन सोध्दै हुनुहुन्थ्यो उहाँले कि खाता खोल्नलाई मिल्छ कि मिल्दैन। खोल्न मिल्ने रहेछ, आज पक्कै पनि खाता खोल्नु होला र खोलेर जानु होला। धन्यवाद।
अलि मलाई यो बुझ्न मन लागेको बारे चाहिँ डेबिट कार्डबारे पनि भयो होइन, जस्तो एउटा नेटवर्कबाट चाहिँ निकाल्यो, एटिएमहरूबाट निकाल्यो भने कस्ट लाग्दैन यहाँको ब्याङ्किङ रुल्स अनुसार पनि होइन। हाम्रो अब एभरेस्ट फेडरल क्रेडिट युनियनको चाहिँ कस्तो छ नेटवर्किङ, कुन कुन एटिएमहरूबाट अथवा कुन फाइनेन्सियल इन्स्टिट्युसनको एटिएमबाट निकाल्दा कस्ट लाग्दैन? अनि साथमा एउटा अर्को तपाईँले ग्लोबल भन्नुभएको छ यसलाई होइन, अब मैले यदि यहाँ पैसा राखेको छु र नेपालमा जाँदाखेरि मलाई पैसा खाँचो पर्यो, मैले निकाल्दाखेरि त्यसको ट्रान्ज्याक्सन कस्टहरूदेखि लिएर एटिएम कस्टहरू त्यसबारे अलिकति बताइदिनुहोस् न।
हामीले चाहिँ आजको डेटसम्म हाम्रो मेम्बरलाई कुनै पनि टाइपको पेनाल्टी चार्ज गरेको छैन, अदर देन तपाईँको लोनको लेट पेमेन्ट छ भने चाहिँ लेट फी दिनुपर्छ। Because त्यो लोन भन्ने कुरा एउटा कन्ट्र्याक्ट गरेर रेस्पोन्सिबिलिटी मान्छेले लिएको छ। तर त्योदेखि बाहेक अरू कुनै पनि अहिले ट्रान्ज्याक्सन फी हामीले चार्ज गरेको छैन। यो हाम्रो डेबिट कार्ड हामीले पिक्चर पनि चारैतिर राखेका छौँ। अनि यसमा चाहिँ मैले टेस्ट गर्दाखेरि उनीहरूले 9वटा सिनेरियो दिएको थियो हाम्रो भेन्डरले, सबैमा गरेँ, काहीँ पनि चार्ज भएको छैन। ट्याप गर्दाखेरि, इन्सर्ट गर्दाखेरि, क्यास विथड्र गर्दाखेरि, ब्यालेन्स चेक गर्दाखेरि छैन। तर अब फरेन ट्रान्ज्याक्सनमा चाहिँ हामीले चार्ज गरेका छैनौँ अहिलेसम्म। भोलि चार्ज गरौँला, तर अहिले गरेका छैन। त्यो गर्दा के छ भने जुन थर्ड पार्टीको होला, नेपाल जाँदा नेबिल ब्याङ्कको एटिएम कार्ड होला, एटिएम मेसिन होला, अब नेबिलले चार्ज गर्न सक्छ, अब त्यसको लागि हामी रेस्पोन्सिबल हुँदैनौँ। अनि हामी एउटा नेटवर्कमा छौँ अहिले, हामी एउटा नयाँ कोअप भन्ने नेटवर्कमा हामी पस्न खोज्दैछौँ। त्यो पस्यौँ भनेदेखि जति पनि क्रेडिट युनियनका मेसिन छन्, एटिएम मेसिन, त्यहाँ काहीँ पनि हाम्रोलाई चार्ज लाग्ने छैन। अहिले हामी त्यसमा काम गर्दैछौँ। अनि त्यही नेटवर्कमा रोयल फार्म, वावा, सिड्स भन्ने जुन हाइवेका स्टप सपहरू छन्, तिनीहरूले त्यही नेटवर्कमा छन्, त्यहाँ पनि लाग्ने छैन त्यसपछि। अनि त्यसपछि कुनै कुनै 7-Elevenमा पनि हिजो आज त्यो नेटवर्कको मेसिन पसिसकेको छ, त्यसले गर्दा 7-Eleven पनि माफ हुन्छ। त्यो चाहिँ अहिले सेकेन्ड लार्जेस्ट नेटवर्क भएको छ युएसमा। अनि हामी त्यसमा छिटै नै पस्छौँ होला। त्यो कोअपरेटिभको लागि नै खोलेको भनेपछि क्रेडिट युनियनका प्रायः सबै क्रेडिट युनियन त्यसमा पस्न खोज्छन्, हामी पनि वेटिङ लिस्टमा छौँ।
Thank you so much Virajji.
यसमा क्विकली भन्दाखेरि यो सानो हाम्रो ट्याप स्क्यान गर्नलाई एउटा सानो साइन छ। यो हामीले पहिला बोर्डले के डिसाइड गर्दा भन्थ्यो कमै खर्चमा निकालौँ अहिले भन्ने कुरो थियो, तर पछि फेरि न्युयोर्क सिटीमा चाहिँ हामी कहीँ जानु पऱ्यो भने यो ट्याप भएन भने हामी भित्र पस्न पनि सक्दैनौँ। यो प्रस्ताव मैले पनि राखेँ अनि अरू न्युयोर्कवासीहरूले पनि राख्नुभयो। राखेपछि फेरि बोर्डले के डिसाइड गर्यो भने ल त्यसो पैसा खर्च बढी परे पनि राखौँ भनेपछि यसको मतलब के हो भन्दाखेरि हामीले युजर फ्रेन्डली पनि बनाउने चाहना हो क्या, बोर्डले त्यसरी पनि हेर्छ भन्ने कुरा मात्रै। Thank you.
Virajji, तपाईँले कार्ड पनि देखाइरहनु भएको छ, मैले एभरेस्ट त्यहाँ पनि देखेँ, लोगोमा त्यहाँ पनि डेफिनेटली एभरेस्ट देखेँ होइन। एभरेस्ट नै किन, सगरमाथा चाहिँ किन छैन त्यहाँ?
त्यो चाहिँ हाम्रो अडियन्सबाट मोहन ज्वालीजीलाई बोलाउँछु एन्सर गर्नलाई।
धन्यवाद यो क्लियरिफिकेसनको लागि। यो सबभन्दा इन्ट्रेस्टिङ कुरा म यहाँ 96मा न्युयोर्कमा आइपुगेँ। न्युयोर्कमा आएपछि 2001बाट मैले एभरेस्ट नामबाट मैले विभिन्न बिजनेसहरू गरेँ। मेरो 5वटा ब्युटी सलुन एभरेस्टबाट थियो, मेरो रेस्टुरेन्ट एभरेस्टबाट थियो। अनि मैले विराज सरसँग के गरेँ भने हामी एभरेस्टसँग एट्याचमेन्ट छौँ, यो किन नगर्ने भनेर यो मेरो सोलो प्रस्ताव नै थियो। उहाँहरूले स्वत स्वीकार गर्नुभयो, त्यही नै कारण हो। Thank you so much.
Thank you so much Mohanji. हाम्रो पडकास्टको यो अवधि पनि लगभग सकिन लागेको छ। अन्तिम प्रश्न तपाईँहरूको लागि, अबको आगामी 12 महिनाको तपाईँको अब फाइनेन्सियली अझ स्ट्रेन्थ बढाउनको निम्ति होइन, अब लोन पोर्टफोलियोमा पनि अझ 3K भन्दा अझ माथि जानको निम्ति अनि सेभिङ्सदेखि लिएर सिडीको लागि अझ इम्प्रुभमेन्ट गर्नको लागि के छ प्लानहरू तपाईँहरूको?
हाम्रो खासमा आजको सेसनमा त्यो प्रेजेन्टेसन पनि हुने नै छ। हामी बोर्डले चाहिँ हाम्रो एक्जिक्युसन टिमसँग बसेर 12 महिना मात्रै होइन, हामी फिनान्सियल इन्स्टिट्युट चलाउँदैछौँ, 12 महिनाको मात्रै प्लान गरेर हुँदैन भनेर we have 5 years plan, पञ्चवर्षीय योजना हाम्रो छ। र 5 वर्षमा हामीहरू 100 मिलियन डलरको चाहिँ पोर्टफोलियो बनाउनको लागि चाहिँ हाम्रो सबै स्ट्राटेजीहरू तयार छन्। And this is not just the plan, त्यो एचिभेबल नै छ। प्रत्येक सालमा कसरी जाने, के जाने, कुन कुन लोन प्रडक्ट थप्ने, कहाँ ब्रान्च थप्ने, कति लोन चाहिँ मा चाहिँ जाने, क्यास कति राख्ने, अथवा नन लोनमा पनि चाहिँ इन्भेस्टमेन्ट गर्ने कि नगर्ने। जस्तो के हुन्छ भने सबै लोनमा राख्यो भने लिक्विडिटी क्रन्च हुनसक्छ, जस्तो सबैले चाहिँ पैसा माग्यो भने के गर्ने भन्ने कुरा आउँछ। त्यसको त हामी 20 to 30% चाहिँ इमिडिएट लिक्विडेट हुने खालका चाहिँ पोर्टफोलियोमा पनि हामी इन्भेस्ट गर्छौँ, जस्तो चाहिँ सिडीमा, अरू ब्याङ्कहरूमा पनि लगेर राख्छौँ हामीहरू। त्यो हाम्रो स्ट्राटेजीहरू रहन्छन्। अनि अब ग्रोथ गर्नको लागि चाहिने फन्डामेन्टल कुराहरू चाहिँ के के हो भने हाम्रो हेभी इन्भेस्टमेन्ट टेक्नोलोजीमै हुन्छ, अब डिजिटलाइजेसनमै जाने हो र यसलाई युजर फ्रेन्डली बनाउने, एपलाई अझै इन्हान्स गर्दै जाने हो। जस्तो अहिले नै हाम्रो खाता खोल्न चाहनुहुन्छ भने 10 मिनट 15 मिनटमा अहिले त्यहीँ बसी बसी फोनबाटै तपाईँको खाता खोल्न सकिन्छ, कहीँ जानु पर्दैन, सबै कुरो त्यहीँबाट हुन्छ 100%। अब पछि गएर लोनका पनि हामी त्यसरी नै गर्छौँ। लोनको लागि पनि कहीँ पेपर पठाउनु नपर्ने गरी स्क्यान गरेर मात्रै हुने खालको हामी बनाउँदैछौँ। त्यसैले फुल्ली डिजिटलाइज गर्दैछौँ, एक्सेसिबिलिटी क्रिएट गर्छौँ, जसलाई पनि सजिलै एक्सेस हुन सक्ने, नेपाली भाषामा पनि बनाउँदैछौँ, सबैलाई नेपाली भाषामा पनि कन्भर्ट गरेर चाहिँ नेपाली भाषाबाट पनि जम्मै कुरा गर्न सक्ने त्यो हामी बनाउँदैछौँ। सेकेन्ड, हामीले इम्प्रुभ गर्नुपर्ने भनेको आफ्नै क्यापासिटी बिल्डिङ, हाम्रो चाहिँ मेन पावरहरूलाई ट्रेनिङ गर्ने कुराहरू भयो होइन, स्टाफहरूलाई ट्रेनिङ गर्ने कुराहरू भयो, अनि हाम्रो बोर्ड मेम्बरहरूलाई पनि अझै पनि हामीले ट्रेन गर्नुपर्ने छ, किन हामी कोही धेरै ब्याङ्किङ सेक्टरबाट आएका छैनौँ, अब अरू अन्टरप्रेनर साइडबाट आएको होला। अब यो त एउटा स्टार्टअप बिजनेस जस्तो हो नि त, एउटा जिरोबाट चाहिँ 100 मिलियन पुऱ्याउनको लागि एउटा बिजनेस के के गर्नुपर्छ, फन्डामेन्टल कुराहरू, ती जम्मै कुराहरू हामीहरू चाहिँ राखेका छौँ। अलिक भरे हामी डिस्कस गर्छौँ अलिक डिटेलमा, अनि लोन प्रडक्टका बारेमा पनि डिटेल गर्छौँ। र यो चाहिँ म यसरी गराउन चाहन्छु फेरि म बोर्डको तर्फबाट, हाम्रो एक्जिक्युसन टिमको तर्फबाट सबै मेम्बरहरूलाई हामी स्ट्राटेजिकली एकदमै फोकस छौँ, ऱ्यान्डमली काम गरेका छैनौँ। हामीलाई एक्ज्याक्टली थाहा छ हाम्रो बाटो के हो, कहाँ हो, कहिले पुगिन्छ गन्तव्य भन्ने पनि थाहा छ। र हामीले प्लान बनाउँदा भर्सक त्यो हाम्रो स्ट्राटेजीलाई, हाम्रो टार्गेटलाई चाहिँ बिट गर्ने गरी नै जान सक्ने गरी हामीले काम गरेका छौँ। धन्यवाद।
Thank you so much. विराजी अथवा तपाईँहरूमध्ये केही अन्तिम केही कुरा राख्न चाहनुहुन्छ?
अब सबै कुरो डाक्टर साहबले भनिसक्नुभयो। अब विश्वासका कुराहरू पनि हामीले यहाँ राखि नै सकेका छौँ। अब हामीले गर्नुपर्ने काम भनेको आफ्नो खाता, अर्को खाता बन्द गर्नु पनि पर्दैन, हामी बन्दै गर्नु पनि भन्दैनौँ। 1000, 2000, 5000 जति सकिन्छ, किनभने 2,50,000सम्मको त हाम्रो रिस्क फ्री छ। र अर्को हामीले देखाउनको लागि पनि डाक्टर साहबसँग पैसा भएको कारणले गर्दाखेरि उहाँले मिलियनको हाराहारी राख्नु परेको कारण पनि के हो भन्दाखेरि त्यो म्यासेज जाओस्, किन पैसा डुब्दा त फर्स्ट त बोर्डभित्रैको डुब्ने भयो नि त, किन पोलिसी बनाउने मान्छे उही हो, एक्जिक्युसनमा ल्याउने मान्छे उही हो भने उसले पनि आफूले त्यसरी त्यो आफ्नो पैसा सुरक्षित गर्न सक्दैन भने अरूको सुरक्षित हुँदैन भनेर त्यो बनाएको कारण त्यो हो। त्यसले गर्दाखेरि हामीले जति सकिन्छ खाता चाहिँ हाम्रा सबै परिवारका, साथीभाइका, छरछिमेकीका खोलौँ, हाम्रो तुरुन्तै यो 100 मिलियनको रेन्जमा पुग्छौँ। यसले हामीलाई 20-25 मिलियनको हाराहारीमा हाम्रो रेभेन्यू ल्याउँछ। हाम्रा कम्युनिटीका कुनै पनि यो कार्य यस्ता प्रोग्रामहरू गर्नु पऱ्यो भने हामी अन्त जानु पर्दैन। यसैले सबैलाई हामीले स्पोन्सर गरेर प्रोग्राम गर्न सक्छ। Thank you, bye.
हजुर, यसमा केही थपौँ। अब हाम्रो चेयरम्यान साहबले भनिहाल्नुभयो, त्यो चाहिँ हाम्रो 100 मिलियनको प्लान चाहिँ प्लान मात्रै होइन कि भेरी डिटेलमा छ, कुन लोन कति दिने है, कुन लोन कति दिँदाखेरि हाम्रो चाहिँ रिस्क पनि कम हुने र गोल र चाहिँ हामीले चाहिँ टार्गेटेड गोल एचिभ गर्ने, त्यस्तो डिटेलमा हामीले प्लान बनाएको छौँ। र चाहिँ त्यस अन्तर्गत अहिले भइरहेको लोनमा चाहिँ हामीले जब मोर्गेज निकै छिटै चाँडै सुरु गर्दैछौँ, त्यस्तै हाम्रो क्रेडिट कार्ड आउँदैछ, अब अलिक बिग बिजनेस म्यानहरूलाई टार्गेट गरेर बिग बिजनेस लोन पनि आउँदैछ। र चाहिँ यति नै भनौँ। Thank you.
Thank you so much Sumanji.
लास्टमा म एउटा कुरा भन्छु। अब उहाँले नम्बरको कुरा गर्नुभयो, म चाहिँ अलिकति क्वालिटीकोमा कुरा गर्छु। म यो रुममा हेर्दैछु, नेक्स्ट इयर जहाँ पनि एजिएम हुन्छ, हाम्रो यो यस्तो फोरममा चाहिँ एटलिस्ट 50% वुमेनको पार्टिसिपेसन हुनुपर्छ। हामीलाई डाइभर्सिटी चाहिएको छ। हाम्रोमा डाइभर्सिटी भएन अब एक वर्षमा भनेदेखि हाम्रो ग्रोथमा इम्प्याक्ट पर्छ। त्यसले गर्दा diversity not just from gender perspective, from all perspective. Youngsters, अहिले म आएपछि हाम्रो स्टाफमा हाम्रोमा अहिले 45% फिमेल स्टाफ भयो। अब नम्बर is increasing हो। अनि त्यस्तै हामीले प्रडक्ट क्रिएट गर्दाखेरि पनि, हामीले ओपिनियन पोल गर्दा पनि त्यो गरेका छौँ, किनभने हाम्रै घरमा हेरौँ हो, कसले फाइनेन्स गर्छ, कसले खर्च सपिङ गर्न जाँदैछ, कसले त्यो बिल पे गर्नेमा कति हात छ, हामीले त्यो नजरअन्दाज गर्नै सक्दैनौँ हामीले। It's a universal phenomena. अनि यो डाइभर्सिटी चाहियो र डाइभर्सिटीमा तपाईँलाई जे आइडिया छ, जे ओपिनियन छ, give me the ideas. I will try to be very generous to implement those idea. त्यो नभइकन हामी अगाडि बढ्दैनौँ भने मैले देखाएको छु र त्यसमा हामीलाई हेल्प चाहिएको छ। Thank you.
Thank you so much फेरि पनि यहाँलाई। अनि अपकमिङ डेजहरूको लागि अल the best. तपाईँहरूले नेपाली कम्युनिटीको लागि अझ धेरै गर्दै जान सक्नुहोस्, हाम्रो शुभकामना। र यतिखेर हामी खसो खासको कार्यक्रम कम्युनिटी कर्नरस्टोनमा कुराकानी गरिरहेका थियौँ डाक्टर मदन उप्रेती चेयरम्यान, त्यसै गरी सुमन तिम्सिना सिइओ, ट्रेजरर राजविराज रिजाल अनि मेम्बर डाक्टर मिलन पौडेलसँग। उहाँसँग हामीले केही कुराकानी, बेसिक आज प्रश्नहरू उहाँहरूसँग राख्यौँ र नेक्स्ट अपकमिङ एपिसोडहरू पनि हामी पक्कै पनि लिएर आउनेछौँ। टेक्निकल विषयहरू, त्यसै गरी लोन पोर्टफोलियोदेखि लिएर सेभिङ एकाउन्ट, सिडीका सम्बन्धी थप जानकारीहरू हामी तपाईँहरूको लागि राख्दै जानेछौँ। र आजको कार्यक्रम कम्युनिटी कोर्नरस्टोनबाट चाहिँ हामी बिदा चाहन्छौँ र अर्को एपिसोडमा फेरि पनि थप प्रश्नहरू राख्नेछौँ यहाँहरूको लागि। Thank you so much.